अहिले एसटीम्यान एकदमै छलफलमा आइरहेको छ।
अहिले को छ? हजुर वा
एसटीम्यानको त नामै लिनु त तिमीले त कतै।
ए होइन, खोइ अब म सायद होइन, मैले बेल चलाएको नाम ल्याएको छैन।
एज अ म्युजिसियन उसले राम्रो गरेछ।
होइन होइन, दामी हो त्यो
होइन, एसटीम्यानको भिडियो चाहिँ खतरा लाग्छ है मलाई फेरि।
अभियसली होइन। त्यो चाहिँ टाइम लिएर सायद इन्भेस्टमेन्ट छ होला टन्नै अभियसली होइन, तर मोर लाइक
प्रोडक्सन इन्भेस्टमेन्ट अनि इन्डिया गाना मन पऱ्यो कि अहिले रिसेन्टली आएको कुन के नाम थियो,
इन्डिया बम्बई भन्ने आएको अहिले।
बम्बे।
अब यस्तो त्यो नढाँटी भन्नुपर्दाखेरि त दुइटै गीत गएर चाहिँ सुनेको छैन। अब त्यो अर्को यो के गीत हो त, यो त सुनेको छैन मैले। इन्डिया चाहिँ रिल्सहरूमा लास्ट धेरै आएको थियो, अनि त्यसपछि त्यो रिल्सबाटै सुने लिल झोलावाला गीत चाहिँ होइन।
त्यसो भने भाइको एउटा रियाक्सन लिइदिउँ न त, भाइले हेरे पनि छैन अरे बम्बे बम्बे लाम, एउटा रियाक्सन लेखिदिउँ बम्बे भाइको,
ल नि त ल भाइलाई बम्बई लाएर एकचोटि रियाक्सन गराइदिनु ल।
होइन?
फ्री स्टाइल मैले हाने भने त पोडकास्टमा पनि फ्री स्टाइलै हुन्छ है केटा, अब यहाँ जे नि हुनसक्छ। ए हेरिदिउँ नि त।
होइन, तिमीले हेरेको छैन होइन एकचोटि?
छैन, सो नामै आज सुने बम्बे त छैन।
ल भनेपछि त र रियाक्सन हुने भयो नि त भाइको। फुल स्क्रिनमा लाउ न,
टिभी त तिमीले यतापट्टि साइड लगाइदिन्छौ होइन?
Grammarly helps me get the best grades possible while depleting the least amount of hours of
अब म राखिदिन्छु तल भिडियोमा।
तपाईँहरूले हेरिसक्यो भए?
my week.
हेरिसक्नु भयो तपाईँले?
I'm Lauren Taylor.
म हेरिसक्यो,
I'm a student and teacher CMO, and I am a
Rajan दाइले पनि सुन्यो?
अँ मैले हेरेको थिएँ।
Grammarly user. So when I
फुल स्क्रिनमा लगाइदिनु न।
बम्बई हेर्नु पऱ्यो नि त। बम्बई भन्ने बित्तिकै अर्कै सुनेछ नेपाल आएको थियो।
काले भाइ त त्यहाँ रहेछ।
बिचमा भाइलाई के भन्नु मन लाग्यो भने पज गर्दा हुन्छ है भिडियो। साउन्ड बढाउनु न अलि,
हस् हस्।
साउन्ड बढाऊ।
त्यो किबोर्डबाट।
ए ए ए यो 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 एकैछिन, यो चाहिँ यो पार्ट चाहिँ रिल्सहरूतिर सुने जस्तो लाग्यो मलाई भर्खर।
के भएर
रिल्सहरूतिर सुने होला।
यो म्युजिक बज्ने बित्तिकै थाहा भयो मलाई।
तू पापा की सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बॉम्बे वाली है।
यो चाहिँ हो।
बिनेस चाहिँ रहेछ नि त। बिनेस रहेछ सोल्टीको।
उसले पुरा लोकल भाषामा दिइरहेको रहेछ नि त।
फेरि बिजनेस भएको मान्छे फेरि के अरे, के हो के भन्छ अरे, गल्ली के त के भन्छ त्यसलाई, गल्लीमा हात काठमाडौँमा 10वटा भएको बिजनेस चला मान्छे त।
के ए होइन, सही हो।
जे होस् भाइब बनाएको उसले त्यो
गफ मैले नि हानेर आउँछु ऱ्यापमा गफ चाहिँ, अब सही सिरियस नलिउ न।
360 लालुपाते ओठलाई दिन्छु महँगो लिपस्टिक, हाम्रो सम्बन्धको समाचार देखाउँछ बीबीसी, नेपाली माया दिनमा रातमा पोजिसन विदेशी।
बिबिसी
तेरीमा बटिया सत्यानाशै पारेछ नि। आज तेरो ढाड नखुस्काई कहाँ छोड्छु र म?
यो बुढाको नाम के हो अरे?
उक्ते काजी।
खै यार।
ओए बच्चामा लास्ट हेरेँ है, डेन्जर।
स्वैग बम्बे वाली कड़क मिर्ची वाली बातें, चोली के पीछे क्या है मुझे भी दिखा दे, उसको पिन कोड चाहे मेरा एटीएम का, आमा सुपरस्टार डुपरस्टार केटीएम का। तल माथि दायाँ बायाँ जताबाट हेर्दा पनि पाउँछ माया, बम्बेको माया तू बम्बे से आया, परे पापा की परी को मना नहीं पाया।
जे होस् म्युजिकमा त्यो जब त्यो आएको छ नि मादल सादल होइन ठोकेको, जे होस्
अघि हामीले अथेन्टिसिटीको कुरा गर्दाखेरि चाहिँ होइन, अथेन्टिक टाइपको चाहिँ कुरा गर्दाखेरि मोर ओभर है, यो अब यो कति छ भ्युज होला यसमा टन्ने जस्तो लाग्छ मलाई।
हो यस्तो यस्तो चिजहरू आएर चाहिँ कति छ
यसमा
एटलिस्ट यो नेपाल र इन्डियामा त चल्यो होला।
इन्डियाले त बबालै खायो नि हो एसटीम्यानको चाहिँ।
होइन होइन, यो गीत के
इन्डियामा खै कति छ
कति
7.1 मिलियन। तर इन्डिया जस्तो गएन यार, इन्डिया त 27 मिलियनमा छ यार,
ड्याम 27। अनि भनेपछि तर यो मोर लाइक नेपाली म्युजिकमा अलिक इन्डियन चाहिँ सुनिरहेको छ होइन भन्नाले त्यो त्यो म्युजिक चाहिँ।
27 मिलियन। हो हो,
इन्डियनहरूले त्यस्तै गर्छ नि त त्यो मेन स्ट्रिमको लागि चाहिँ
होइन, मेन स्ट्रिमको लागि त अब मैले के भन्नु सक्छु ल, म अब हेट गर्ने भन्नाले अब एक्ज्याक्टली मलाई फेरि है, मलाई त्यो के पनि लाग्छ भने अब
होइन, यस्तो हो, उसले टार्गेट गरे अडियन्स पनि रिजनेबल अडियन्स हो नि त।
कमर्सियल टाइपको म्युजिक भयो क्या यो।
अभियसली त्यो नि बनाउनु पर्छ क्या, त्यो सधैँ अन्डरग्राउन्ड अन्डरग्राउन्ड भनेर
हो।
कहिलेकाहीँ कमर्सियल सबै सबै ट्राई गऱ्यो भने हुन्छ।
मात्र नि हुन्न। अब उसँग यस्तो कुरा सिक्न पाएँ नि त फेरि एसटीम्यान भनेपछि होइन।
जोसँग पनि जे सिक्न पायो क्या होइन र, मेन थिङ भने सिक्नु पऱ्यो क्या।
हाम्रो लास्ट
एक्ज्याक्टली।
यो भन्ने होइन क्या,
पडकास्टमा सुरज दाईले भने जस्तै आर्ट अफ लिभिङ के, हाम्रो लास्ट पडकास्टमा सुरज दाईले भने जस्तै।
सिक्नु पऱ्यो। त्यसरी सिक्ने, मन परेन भने फालिदिने, अर्को राम्रो सुनेर होइन।
हो।
सुनो सब दिल बरो, कभी ना करना दिल बरो। सुनो मैनेजर भाई, आज उसका भी बिल भर दो, पैसे का डील करो, ब्लॉकबस्टर फिल्म का हीरोइन
मलाई यो मान्छे फेरि लास्ट कमेडी लाग्छ नि होइन। एउटा मैले त्यो के पोडकास्टमा हेरेको थिएँ क्या, सही भाइब्सको क्या हुन्छ नि, आखा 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 गरिरहेको थियो, म के भनिरहेको छ खैरसम्म गएर उसले बुझ्दैन भनिरहेको थिएन होइन।
मैले पनि सही के हामी अस्ट्रेलिया बसेर 4-5 वर्षमा त्यस्तो एक्सेन्ट आएन नि।
अँ आउँदैन हो, बुझ्दैन हो, कहिले काहीँ त खैरेले बोलाएन क्या, अँ या या गरिदिनुपर्छ क्या होइन।
उसले नि ट्राई गरिरहेछ।
ट्राई चाहिँ
त्यो गरिरहेको क्या, नेपाल चलपल मसाइदिरहेको छ क्या।
अति अति
बना दूंगा, डायरेक्टर करण जौहर को मना लूंगा। NHR gang in the scene, big in the scene, like Honey Singh, baby you know what I mean.
हो। अब यो यस्तो यस्तो चाहिँ यो चाहिँ है, यो चाहिँ अति, यो चाहिँ अथेन्टिक हो। मलाई यस्तो कुराहरू चाहिँ मनपर्छ कि नेपाली ऱ्यापरहरूले हाल्यो भने, या पर्सनली म पनि ट्राई गर्न खोजिरहेको छु, भएको छैन सायद, अब त्यो नेपालै गएपछि हुन्छ होला होइन।
हो सायद यस्तो गर्नको लागि चाहिँ कि मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफै नै सबै काम गर्न पऱ्यो क्या होइन, नभए चाहिँ आफूसँग कि टिम हुन पऱ्यो होइन।
हजुर हजुर
र जस्तै बिटमेकर होइन, यताउति हेरिदिने सबैजना हुन्छ र टिम भएर चाहिँ काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला क्या, यस्तो खालको बन्छ जस्तो लाग्छ क्या।
हजुर।
अब एक कि आफूमै कला हुनु पऱ्यो, नभए चाहिँ अलिक गाह्रो छ। तर यस्तो बनाएको धेरै राम्रो हो क्या, जस्तै होइन स्याम्पल गरिरहेको छ अहिले, त्यो माथि अब के गीतको भाइब चाहिँ क्या गरिरहेको छ त्यहाँ अहिले आएर केटी ल्याएर फेरि नराम्रो सुने होइन क्या, राम्रो सुनिदेखा क्या।
है है, त्यो आवाजहरू त्यो स्याम्पल गरेको के। अँ एक्ज्याक्टली हो, इन्हान्सै गरिरहेको छ कि एन्ड अफ the डेमा।
अँ अँ
अँ
सिनेमाको मोडल भन्दा कम छैन, सोचिरहेको होला केटामा दम छैन,
भन्दा कम छैन।
भाइले सुन्दा रहेछ त
मेराको
होइन, वाइब चाहिँ राम्रो छ कि।
गीत त
मोहनी लगाउने आँखैले, सुरिलो कोइली थाकैले, पर्खिरहे माया आशैले, अब छोड्दैन तामाङ जातैले।
पिसी बङ खाला भने हो के त्यो त के
होइन मान्छेहरूले चाहिँ अब
मलाई झन् फेरि मैले त्यस्तो त्यो पिसी बङ भनेर चाहिँ म स्कुलतिर तामाङ साथीहरूले मुछाड्या भन्थेँ कि,
तामाङ भाषामा होइन यसलाई त अहिले पुसे मुवा समथिङ के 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 दिन्छ होइन, मैले पनि सिकेको थिएँ तर खै यसको अर्थ चाहिँ थाहा छैन, नराम्रै भन्ने चाहिँ थाहा छ तर यसरी सिक्छ नि।
अर्थ चाहिँ थाहा छैन। अँ अँ एक्ज्याक्टली।
अब जस्तै अहिले अब नेपाली ऱ्यापरहरूले पुरा इङ्ग्लिस हाल्छ नि त होइन, उसले आफ्नै कल्चरल रिप्रेजेन्ट पनि गरिरहेको छ नि त होइन।
दामी, अति अति हामीले कुरा गरे जस्तै कि exactly.
Authenticity at the end of the day authenticity.
होइन अब नेपालीहरूलाई त्यहाँ अब हामी नै त्यही गरेर हुन्छ क्या, हुन्छ नि अलिकति इङ्ग्लिस एसेन्ट अलिकति मिलाएर अलिकति दिउँ न भन्ने हुन्छ, तर
खासमा अनेस्टली भन्दा म सिक्न खोजिरहेको छु कि त्यो कुरा चाहिँ आउँदैन कि एकै दिनमा आउने कुरा नि होइन, अब बिस्तारै गर्दा त्यो चाहिँ सिक्न खोजिरहेको छु म।
फेरि आउँदैन, आउँदैन कि, एकदमै त्यो टाइम लाग्छ।
अँ
त्यो राम्रो हो,
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बम्बई वाली।
पज गर्नु न, त्यो सुटिङ हेर न, लाइक त्यो एङ्गल, त्यो क्रिएटिभिटी।
होइन, मैले त्यो म होइन अघिबाट लाइक यो कस्तो यो नेपालमै खिचा होला यो भिडियो है, लाइक त्यो
नेपालमै खिचा, सेट बनाएर
नेपालमै होला, मलाई पनि खासै थाहा छैन एक्ज्याक्टली।
के भन्छ अरे त्यो उयो के
बिहाइन्ड the scene video पनि हालेको छ।
हो, मैले अब यो त भिडियो फर्स्ट टाइम हेर्दैछु यार
जे होस् त्यो पछाडिको त्यो के भन्छ
भिडियो फर्स्ट टाइम हेर्दैछ।
होइन, के अरे 90s टाइपको थिम बनाएको
90s टाइमको
90s टाइपको
है
थिएँ
क्या, त्यो लोकल टाइपको हुन्छ नि त्यो
त्यो,
एकदमै लोकल, फेरि
टिकट काउन्टर
दामी दामी दामी
हेर्दा अलि धेरै नै लोकल देख्यो।
होइन, अनि त्यो पुरानो जमानाको मुभीहरूको पोस्टरहरू नेपालमा त्यस्तै त हुँदैन, हल हलमा यत्रो यत्रो पोस्टर टाल्ने त्यस्तो खालको भाइब्स दिने देखाएको छ विथ न्यू स्टाइल क्या होइन।
है। एक्ज्याक्टली हो।
ऊ निलो कपाल आएर
अँ
ए
जगल्टा समात्यो त सुड्डोले त।
ज्वाइँ साहब, हजुर यहाँ मुइयासित रमाई बक्सेको खुरुक्कन मेरी छोरीलाई स्वीकारी बक्सिन्छ कि यही खाल्डो खनेर जिउँदै गाडिदिन्छ।
स्टोरी त बन्दो रहेछ नि त होइन, त्यो फिल्मको लाइनको मान्छेलाई ल्याएर उसले राखेर होइन एक्टिङ हानिरहेको छ, त्यहाँ स्टोरी बेस छ होइन,
तर स्टोरी फेरि मिलेको के,
मिलाएको
मिलाएको छ नि त,
मिलाएको
मिलाएको।
सकिँदो रहेछ नि त। तर फेरि त्यो गर्नलाई हाई बजेट चाहिन्छ, अलि बजेटको लागि गाह्रो छ होइन त।
गाना गाना अनुसार मिलाएको।
फेरि गर्न त सबलाई मन छ होइन त, सबको छ नि दिमागमा त किन नहुने र, तर त्यो
जुगाड मन छ नि, छ नि।
बजेटमा फेरि हामीले काले भाइलाई बेच्नु हुँदैन नि फेरि।
सोच्दै
सर्ट आउट काले भाइ हो क्या?
अँ सरहरूलाई
फेरि पनि सर टोकाले भाइ होइन हेरेर आँखा तरे हो कि हाँसे हो कि होइन फेरि।
किन के गर्दैछ हामीलाई हेरेर।
काले भाइको इन्स्टाग्राममा माथि राखिदिन्छु म।
यति कति हुन्छ। ऊ फेरि यङ युवतीहरूको खोजीमै हुन्छ जतिखेर नि।
ल यङ के अरे 18 ओभर है फेरि
अँ धेरै यङ।
18 कि 16 हो, यो कुरा नगरौँ।
होइन।
फेरि एकचोटि लास्ट।
अब यहीँ हाले हेर न, बिहान the since हेर न,
ए ए अँ दामी दामी होइन होइन अति बवाल। अब बवाल इन the sense कि खै मान्छेहरूले अभियसली हेडसेट गर्छ होला। मलाई मोर ओभर के लाग्यो भन्दा म अब एज अ ऱ्यापर भएर यो भन्दा नि नर्मल अडियन्स भएर यो गीत सुन्ने हो भने चाहिँ अभियसली इन्जोय गर्छु। इन्जोय भन्नाले बिहेमा पार्टीमा बज्छ अब यो गीत होइन, मैले त्यो भन्नै
रमाइलो छ गीत,
रमाइलो छ,
मिल्दैन नि।
कमर्सियल टाइपको म्युजिक भयो क्या।
अँ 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 सायद अब सिधै भन्नु मिल्छ कि हाम्रो अन्टीहरू मम्मीहरू नाच्नुहुन्छ कि यो गीतमा
अब यस्तो गीतहरू त्यही त हो नि, पार्टीमा बिहेमा सबमा
नाच्नुहुन्छ।
होइन त?
नबुझे पनि त्यो म्युजिकले नै नचाइदिन्छ क्या।
अँ एक्ज्याक्टली हो।
म्युजिक वाइब दिइरह नि त, ठाउँमा हामीलाई वाइब दिनु मात्रै म्युजिक चाहिने हो कि।
अँ म अँ एकदम।
तर फेरि अन्टीहरूले नि ऱ्याप सुनिदिन्छ नि त, तर त्यस्तै खालको ऱ्याप हुनु पऱ्यो क्या, मान्छेहरू सुनिदिरहेको हुन्छ नि त।
ठिक छ, अब अगाडि बढ्दा